नमस्कार टाइम्स फ्यापुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म खरसाङ बजारको छेउमा छु। यहाँबाट चाहिँ अब आज चाहिँ नानीको समर महिनाको छुट्टी भएर चाहिँ म पुऱ्याउनु जाँदैछु। आज आइतबारको दिन चाहिँ अब नानीलाई चाहिँ होस्टेलमा पुऱ्याएर चाहिँ भोलि पर्सि भोलि पनि गभर्मेन्ट होलिडे। अनि आज आइतबार मैले ल्याएको नानीलाई। म चाहिँ भोलि मेरो केही कामले गर्दाखेरि चाहिँ टाढो जाने हुनाले गर्दाखेरि चाहिँ नानीलाई आजै ल्याएको। नानीको एक हप्ताको छुट्टी थियो, त्यो पनि सकिहाल्यो। अनि नानीलाई चाहिँ अब होस्टेल परिसरमा लगेर जाँदैछु, त्यहाँ जिम्मा दिनुपर्छ होस्टेलमा गएर। अनि चाहिँ म चाहिँ फेरि घर फर्किने। आज चाहिँ म खरसाङ बजारमा अब तपाईँहरूलाई म आजको भिडियोमा यहाँ खरसाङ बजारको सानो साझा गरिरहेछु। आज अहिले हामी भर्खर आइपुग्यो, हामी नानी र म। अनि अब चाहिँ हामी खरसाङ बजार चाहिँ यहाँ पल्लोपट्टि छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। अनि हामी चाहिँ यो उकालो जानुपर्छ, नानीको स्कुल चाहिँ यही माथि हो। अनि आज आइतबारको दिन चाहिँ नानीलाई पुऱ्याउन आएको। अनि नानीको समर महिना छुट्टी पनि सक्यो। नानी छुट्टी बित्यो कति भयो, कस्तो लाग्यो?
राम्रै थियो।
घरमा बस्नु मजा कि उयसमा होस्टेलमा पढ्नु?
मजै आउँछ।
ल जाउँ। ल आज नानीलाई पुऱ्याउन आएको। नानी 7-8 दिन घरमा बस्यो, तर टाइम बितेको यादै भएन। हिजो जस्तो आएको जस्तो लाग्छ। 8-9 दिन बस्यो नानी। आज यो उकालो जानुपर्छ। यो चाहिँ नानीहरूको स्कुलको चर्च। अनि अब चाहिँ हामी होस्टेल परिसरमा जानुपर्छ, हिँडेर जानुपर्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि आज चाहिँ यहाँ चाहिँ पानी परेको छैन। आज आइतबारको दिन चाहिँ यहाँ खरसाङमा चाहिँ अघि घरबाट निस्किँदा चाहिँ घरमा चाहिँ जोत पानी आउँदै थियो हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यहाँ चाहिँ हाट लागेको जस्तो लाग्यो। यहाँ खरसाङ बजारमा चाहिँ छेउमा चाहिँ यहाँ हाट लाग्छ। यो चाहिँ गोर्खे हाट सधैँ नै लाग्छ तपाईँको। आज आइतबारको दिन लाग्ने हाट रहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि। पहिला मैले भिडियो साझा गरेको थिएँ हजुरहरूलाई यहाँको हाटको। आज आइतबारको दिन चाहिँ सन्डेको दिन चाहिँ यहाँ चाहिँ गोर्खे हाट लागिरहेको रहेछ। तपाईँहरूलाई यहाँ गोर्खे हाटको भिडियो चाहिँ अहिले देखाउने छु। यो उकालो नानीलाई पुऱ्याउनु पर्ने हुन्छ, अलिक माथिसम्म चाहिँ हिँडेर जानुपर्ने हुन्छ। आज तपाईँहरूले देख्नुहुँदैछ। आज सन्डेको दिन चाहिँ खरसाङ बजारको गोर्खे हाट परिसर तपाईँहरूले देख्नुहुँदैछ भिडियो। यहाँ चाहिँ अचारहरू राख्नु भएको रहेछ। अनि तपाईँहरूले देख्नुहुँदैछ। यहाँ मुनि चाहिँ तपाईँको मेन रोड छ, यहीँ माथिल्लोपट्टि चाहिँ गोर्खे हाट लागिरहेछ खरसाङ बजारमा। हजुरहरूलाई भन्नुपर्दा म चाहिँ नानीलाई होस्टेल अलिक माथि हो पुऱ्याउनु जाँदैछु। सधैँ त स्कुटीमा आउँथ्यो, आज स्कुटी ल्याइनँ। हामी चाहिँ गाडीमा आएको, गोटे गाडीमा। म र नानी चाहिँ तपाईँहरूलाई गोर्खे हाटको भिडियो चाहिँ अहिले म देखाउने छु हजुरहरूलाई। यो चाहिँ खरसाङ बजारको गोर्खे हाट। कोपीहरू पनि रहेछ तपाईँको, हर्दीदेखि लिएर दालहरूदेखि लिएर मुला गाभाहरूदेखि लिएर इस्कुसहरू पनि रहेछ। यहाँ अचार बेचेको रहेछ। अनि अब यो घर जानुपर्ने हुन्छ हजुरहरूलाई भन्नुपर्दा चाहिँ। नानी चाहिँ दोमन गर्दा आउँदैछ। उसलाई घरमा बसेकोले गर्दाखेरि चाहिँ घरको याद आएर चाहिँ, उनीहरूको छेमाको याद आएर चाहिँ पुरा ऊ दोमन भएर फोन चलाउँदै आउँदैछ। अब नानीहरूको भविष्यको लागि स्कुल पढ्नै पऱ्यो, घरमा राखेर हुँदैन साथीहरू। नानी चाहिँ अस्ति मैले तपाईँहरूलाई क्लास 9 भयो भनेछ, क्लास 10 हो यसपालि लास्ट हो यहाँ चाहिँ नानीको। यसपालि स्कुल चाहिँ फाइनल हो यसपालि चाहिँ नानीको। अनि सामान चाहिँ यस्तो छ। अनि हामी काका छोरी चाहिँ उकालो जाँदैछु। अनि अहिले चाहिँ हामी चोरबाटो चाहिँ म चाहिँ अब खरसाङ बजार जानु लागि यो ओह्रालो जानुपर्छ अहिले हजुरलाई भन्नुपर्दा। अनि होस्टेल चाहिँ आइपुग्नु आँट्यो। नानी चाहिँ अँध्यारो अनुहार पारिरहेछ, उरुको माया लागेर, छेमाको माया लागेर भन्दैछ, मेरो मिसेसको माया लागेर। अनि दोमन गर्दै जाँदैछ। म चाहिँ यो सामान बोकिरहेको छु। नानीको चाहिँ यसपालि क्लास 10 हो, लास्ट हो यसपालि चाहिँ उसको। अनि अब यत्रो 5देखि यहाँसम्म पढेपछि अनि दुःख गर्नै पर्यो, घरमा माया गरेर राखेर भएन नानीहरूलाई। अनि अब उनीहरूको भविष्यको लागि त होस्टेलमा राखेर पढाउनु पर्यो, पछि केही ठुलो मान्छे हुन्छ भनेर हामीले दुःख गरेर पढाउनु पर्यो नानीहरूलाई भविष्यको लागि। अनि उरुको मेरो श्रीमतीको माया लाग्यो भनेर चाहिँ दोमन गर्दै श्रीमतीलाई फोन, मेरो श्रीमतीलाई फोन गर्दै आउँदैछ। अनि हुनु 8-9 दिन घरमा बसेको, एकैचोटि अब होस्टेलमा फेरि जानुपर्दा त बिचरा नानीहरूलाई घरमै अब सम्झना हुन्छ बस्नु। तर के गर्नु, पढाउनु लागि त अब हामीले पनि अब नानीको भविष्यको लागि त स्कुलको लागि त होस्टेलतिर ल्याएर आउनु पर्यो।
हजुरहरूलाई भन्नु अब आइपुग्नु आँट्यो होस्टेल चाहिँ नानीको। हजुरहरूलाई भन्नुपर्दा बल्ल नानीको होस्टेल चाहिँ आइपुग्यो। उकालो हिँडाले साह्रो पऱ्यो, यत्रो सामान थियो। अनि होस्टेल चाहिँ यहाँ छ नानीको। अनि नानी चाहिँ यहाँ आउँदैछ। अनि नानी चाहिँ दोधार गर्दा आउँदैछ। बिचरा घरको माया लाग्यो होला मेरो श्रीमतीको छेमाको। अनि त्यो भएर छेमासँग मेरो श्रीमतीसँग बात मार्दै आउँदैछ फोनमा। अब चाहिँ होस्टेलमा आइपुग्यो नानीको। अनि अब होस्टेलतर्फ जाँदैछु म हजुरहरूलाई भन्नुपर्दाखेरि। अब चाहिँ होस्टेलतर्फ जाँदैछु हामी। होस्टेल चाहिँ यही हो नानीको। अनि अब होस्टेल आइपुग्नु आँट्यो। अझ यहाँ गरम पुरा छ, घाम लागिरहेछ। हाम्रो चाहिँ उता चाहिँ पानी पर्दैछ। नानी बिहान पानी पर्दैछ है, पुरा पानी पर्दैछ। यहाँ चाहिँ यता गेट बन्द छ, उताबाट खुल्ला हुन्छ, उताबाट जाने हो। नानीको होस्टेल गेट आइपुग्यो। अनि यहाँ चाहिँ मरियम छ, म चाहिँ मरियममा ढोक गरेर जान्छु। जहिले आउँदा जाँदा पनि भगवान् भनेको सबै एउटै हो, आमा ढोक गरेर जान्छु। हुन्छ, यहाँ सिस्टर हुनुहुँदो रहेछ। ल अब म चाहिँ नानीलाई अब गेट खोलेँ नानीले, यहाँ जाँदैछु भित्र परिसरमा। नानीको होस्टेल चाहिँ यहाँ छ, सानसानो छ। सन्डे हो, त्यही भएर चर्चमा गएको हुन्छ कतिजना। त्यही भएर चाहिँ अब चाहिँ इन्ट्री गर्ने हुनुपर्छ। इन्ट्री गरेपछि त्यहाँबाट फेरि नानीलाई यहाँ राखेर बातहरू मारेर त्यहाँबाट चाहिँ म चाहिँ घरतर्फ जानुपर्ने हुन्छ। हस् त साथी, आजको भ्लगमा नानी समर महिना छुट्टी आएको थियो, आज होस्टेलमा नानीलाई पुऱ्याउन आएको। फेरि क्लास 10 हो नानी। अनि फेरि यसपालि क्लास 10ले गर्दा छिटै उयो पढ्नुले गर्दा उयो गर्नुपर्छ। अनि 7-8 दिन घरमा बस्यो। अनि त्यो भएर चाहिँ नानीको उयो छुट्टी पनि सकिहाल्यो। अब एका चाहिँ दसैँमा खालि आउँछ। अनि त्यसलाई बिचरा घरबाट आउँदा चाहिँ पुरा मेरो मिसेसको माया लाग्यो भन्दै थियो बाटोमा गाडीमा। अनि दोधार हुँदा चाहिँ अब पढ्नुले गर्दाखेरि नानीहरूलाई होस्टेलमा राखेर गाइड गर्नु पऱ्यो, उनीहरूको भविष्यलाई घरमा राखेर हुँदैन। त्यही भएर यसपालि फाइनल हो नानीको चाहिँ माध्यमिक। त्यही भएर आजको भ्लगमा चाहिँ नानी पुऱ्याउन आएको देखाएँ तपाईँलाई शेर्पाको भ्लगमा। यसरी नयाँ नयाँ भिडियो देखाउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।